नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 7 गते आइतबार, तदनुसार नोभेम्बर महिनाको 23 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज तृतीया तिथि। तृतीया तिथि आज 5:04 सम्म रहनेछ। मूल नक्षत्र धृति योग, बवकरण आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 6:32 रहेको छ भने सूर्यास्त 5:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि राम्रो शुभ साइत आज पूर्व दिशालाई अति उत्तम शुभ साइत रहेको छ भने आज उत्तर दिशा यात्रा गर्दा पनि दाहिने चन्द्रमा शुभ रहनेछ। आज पश्चिम दिशा सकेसम्म साइत नगर्नुहोला। पश्चिम दिशा बसाई सराई गरेर आज कतै नजानुहोला, एकदम अशुभ छ। चन्द्रमा पछाडि र शुक्रबार आइतबार पश्चिम जानु हुँदैन भनिएको छ। आज आइतबार पश्चिम अब अरू कामले विशेष जाने आउनु छ भने जाने आउनु बरु गर्नुहोस्, तर बसाई सराई गरेर जानु आज नितान्त अशुभ मानिन्छ। र आजको लागि जानै पर्यो भने विशेष गरेर पान खाएर जानु होला। राजा भगवान सूर्य नारायणलाई आराधना गर्ने। ओम नमो भगवते श्री सूर्य नारायणाय नमः। ओम घृणी सूर्याय नमः। भगवान प्रत्यक्ष देवता सूर्य भगवानलाई दिव्य वन्दना गरेर यात्रा गर्नु, कुनै पनि काम गर्नु शुभ मानिन्छ आजको लागि। आज तिथिका देवता आज भगवती गौरी हुनुहुन्छ। आजको दिन तिथि सा बन्निकौ गौरी। आज गौरी भनेको माता पार्वतीको तिथि हो आजको दिन। बारका देवता भगवान सूर्य हुनुहुन्छ। आज मूल नक्षत्रमा अपरेसन गरेर सन्तान नजन्माउनु होला, किनकि यसको स्वस्ति शान्ति गर्नुपर्दछ। अलि कडा नक्षत्र हो र मिल्छ भने नजन्माउनुहोस्। भगवानले हात दिनुभयो भने हात थाप्नु मात्रै हो आजको दिन। र स्वस्ति शान्ति गर्नुपर्दछ आज जन्मिएका कोही बालबालिकाहरू छन् भने। आजको लागि आज विशेष गरेर जया तिथि हो। जया भनेको राम्रो तिथि, उत्तम तिथि हो आजको दिन। र आज आइतबारको दिनमा विशेष गरेर आज तुलसी पत्र टिप्नु हुँदैन। र आजको दिन कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, आज नयाँ कपडा लगाउन सुरु नगर्ने आजको दिन। आजको दिन भगवानलाई खीर भोग लगाउनु अति शुभ मानिन्छ। राता फुल, राता अक्षता, रातो ध्वजाहरूले आज भगवानलाई पूजा गर्नु अति शुभ मानिन्छ। र आजको दिनलाई अति दिव्य दिनको रूपमा आज रहन गएको छ। र यसरी यो महिनाका देवताको नाम विशेष गरेर यो मङ्सिर महिनाका देवताको नाम रहन गएको छ केशव भगवान हुनुहुन्छ मङ्सिर महिनामा। र देवीको नाम विशालाक्षी, यो महिनाकी देवीको नाम विशालाक्षी, यता केशव भगवान। हामीहरूले जल आचमन गर्दाखेरि भन्छौँ नि, जल राखेर ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। यसरी जल चौथो पटकको जल गोविन्दाय भन्ने, त्यो जल यसरी तल राख्ने, हात धोइदिने, यसरी मन्त्रद्वारा तीन पटक भगवानको नाम जप्दै आचमन गरिन्छ। तिनै केशव भगवानको यो महिना हो, मङ्सिर महिना। मासानाम मार्गशीर्षोहम, भगवानले भन्नुभएको छ महिनाहरूमा म मङ्सिर महिना हुँ भन्नुभएको छ। धातुहरूमा म सुन हुँ भन्नुभएको छ भगवानले। पिपलहरूमा म वृक्षहरूमा पिपल हुँ भन्नुभएको छ भगवानले। त्यसो हुनाले सामान्य पानी चाहिँ पानी होइन गङ्गाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल। बेलमा लक्ष्मीको वास हुन्छ। भगवान भोले बाबालाई अति प्रिय बेलले बिल्लो वृक्ष, बेलको पात, बेलको फल अति दिव्य। र आज यो महिना भगवान केशव भगवानको दिव्य महिना, ओम केशवाय नमः भनेर तुलसी अर्पण गर्दा पनि यही मन्त्रले अर्पण गर्ने, नारायणाय नमः भनेर चढाउने, माधवाय नमः भनेर भगवानलाई तुलसी पत्र पनि चढाउँदा पनि यही मन्त्रले चढाउने दिव्य मन्त्र रहन गएको छ। र यसरी अब आजको दिनलाई विशेष गरेर आज भगवानलाई खीर भोग लगाउने दिव्य दिन, अनार भोग लगाउने दिव्य दिन, राजा माता गौरीलाई पनि केही स्मरण गरेर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ आजको दिनलाई। र आज अब अन्य महत्त्वपूर्ण विशेष जानकारीलाई अब 9 गतेको दिन विशेष गरेर विवाह पञ्चमी रहेको छ। जनकपुरमा सीता विवाह पञ्चमी मेला लाग्दैछ। भव्य भगवती माता सीताको विवाहको दिव्य दिन रहन गएको छ। यस्तो दिव्य दिन 9 गते रहन गएको छ। 10 गते अग्नि रुद्री सबै जुरेको अति उत्तम दिव्य दिन रहन गएको छ। अग्नि रुद्री जुरेको दिन छ। त्यस्तै 16 गते मङ्गलबारको दिन पनि अग्नि रुद्री वास्तु पनि जुरेको छ, लाखबत्ती जुरेको छ। सबै कर्म गर्नको लागि अति राम्रो दिव्य दिन रहन गएको छ। 16 गते घर बनिसकेको छ, पूजा गर्नको लागि अति राम्रो दिन 16 गते एउटा दिन छ। अब नयाँ घर बनाउँदै हुनुहुन्छ, बनाउने तयारीमा हुनुहुन्छ, नक्सातिर गइरहनु भएको छ भने यो महिनामा बनाउन सुरु गर्नुहोस्। 11 गते, 19 गते र 20 गते तीनटा दिनहरू छन्। 25 गतेबाट उता भने कुनै पनि साइत हुने छैनन्, किनकि शुक्र अस्त हुन लागेको छ। 27 गते शुक्र अस्त हुनेछ, त्यसको प्रभाव 25 गतेबाट लाग्नेछ। 25, 26, 27, 27मा अस्त हुनेछ। 25 गतेबाट कुनै पनि महत्त्वपूर्ण काम, कहीँ विदेशमा आएर विवाह गर्न तयारी गर्दै हुनुहुन्छ भने पनि 25 गतेबाट उता विवाह पनि नगर्नुहोला सकेसम्म। यतै गर्दा राम्रो हुन्छ, किनकि शुक्र अस्तमा महत्त्वपूर्ण महत्त्वपूर्ण काम, जीवनमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। र त्यस्तै अर्को अब शुक्र अस्त हुनेछ 27 गते मङ्सिरको, अनि उदाउनेछ माघको 15 गते। माघको 18 गतेबाट मात्रै उता धार्मिक कार्यहरू हुनेछन्, विवाह व्रतबन्धहरू। माघको सुरुमा पनि कुनै साइतहरू छैनन्। र पुस महिना पुरै पुसमा त यसै पनि पछि पनि हुँदैन। मङ्सिर महिनाको 25 गतेबाट कुनै पनि धार्मिक कार्यहरू, रुद्री, चण्डी, जप, पाठ, पूजा, विवाह यस्ता कुनै पनि धार्मिक कार्य, सप्ताह, भागवतहरू सब, कोही पितृकर्महरू गरिन्छ, न्वारन हुन्छ, कोही बिते भने कर्म गरिन्छ, त्यति हो। त्यहाँभन्दा अरू महत्त्वपूर्ण कार्य गर्नको लागि शास्त्रले निषेध गरेको समय हो। मङ्सिर महिनाको 25 गतेदेखि माघ महिनाको 17 गतेसम्म अशुभ छ, किनकि उता पनि 3 दिन सुतक, यता पनि 3 दिन सुतकले गर्दा माघको 17 गतेसम्म गर्न मिल्ने समय छैन। यही किसिमले हजुरहरूले पनि तयारी गर्दै रहनुहोला, यो बिचमा नपार्नुहोला अस्तको बेलामा। अब आउनुहोस् आजको लागि अन्य जानकारी। अब आज कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने राहुकाल जोगाएर गर्नुहोला। आज राहुकाल भने बेलुका 3:49 लागेको राहुकाल 5:08 राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम नगर्नुहोला। अब कति बजे गर्ने भन्दा दिनभरिको 12 बेला मिलाएर गर्नुहोला। शुभ लाभ अमृत बेलामा गर्नुहोला। यो यस प्रकार रहेको छ। बिहान 6:30 देखि 7:50 उद्वेग बेला, 7:51 देखि 9:10 चर बेला, 9:11 देखि 10:30 लाभ बेला, 10:31 देखि 11:49 अमृत बेला, 11:50 देखि 1:09 काल बेला, 1:10 देखि 2:29 शुभ बेला, 2:30 देखि 3:49 रोग बेला, 3:50 देखि 5:09 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म यहाँहरूलाई विशेष गरेर यो पुष्पराज भन्ने रत्नको बारेमा विशेष जानकारी लिएर आएको छु। अब पुष्पराज रत्न किन लगाउने, कसले लगाउने, कुन कुन राशिलाई राम्रो, यसबारेमा विशेष जानकारी। पुष्पराज नाम गरेको रत्न पहेँलो पहेँलो हुन्छ। यसलाई टोपाज पनि भनिन्छ। दुई प्रकारका, तीन प्रकारका थरीथरीका आउँछन्। यिनका मूल्य सामान्य रूपदेखि लिएर लाख 1.5 लाखसम्मका पनि हुन्छन्। पारदर्शी रूपमा कस्ता पत्थर छन् त्यसमा निर्भर हुन्छ। सामान्य रूपमा हामीहरूले लगाउनुको लागि अब 2-3 हजारबाट प्रारम्भ हुन्छ।
र 2-3 लाखसम्म पनि यसको मूल्य हुन्छ एउटै पत्थरको। अब कसरी हुन्छ त भन्दाखेरि जुन चुरो छ एकदम राम्रो बिचको चुरो छ त्यो एकदम महँगो हुन्छ अनि बाहिर बाहिर बोक्रातिरकोले सस्तो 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 हुँदै हुँदै जान्छ। नलगाउनुभन्दा लगाएको राम्रो हुन्छ। जुन अझ छिटो प्रभाव पार्ने एकदम राम्रो काम गर्ने अझ महँगो चुरो भएकोले एकदम पारदर्शी टक्क छ भने त्यसले धेरै प्रभाव पारेको हुन्छ, जो पुष्पराज भनिन्छ। र यो पुष्पराजलाई विशेष गरेर अब धारण गर्दाखेरि विशेष गरेर बिहिबार पारेर लगाउनु पर्ने हुन्छ। बिहिबार यसको चाहिँ वजनमा विशेष चार रत्तीदेखिबाट 5 रत्तीसम्मको तर्जनी औँली भनेको चोरी औँलामा लाउनु पर्छ। यो पुष्पराजलाई जहिले नि यो औँलामा लाउनु पर्दछ। अनि यसलाई लगाउँदाखेरि विशेष गरेर यसलाई पूजाआजा गरेर लगाउनु अति शुभ मानिन्छ। यो किन लगाउने? पुष्पराज भनेको विशेष गरेर पद प्रतिष्ठाको लागि राम्रो, विवाह नभएकाले यो लगाए छिटो विवाह हुने र विवाह भएकाले लगाए सन्तानमा पुत्र लाभ हुने र दाम्पत्य जीवनमा अलि खटपट छ भने त्यसलाई पनि राम्रो गराउने, आध्यात्मिक मनतिर मन गहिराइदिने, मन पवित्र राख्ने, शुद्ध भावनाहरू जागृत गराउने यो बृहस्पति ग्रहको प्रभाव पार्दछ यसले र व्यक्तित्वमा निखार ल्याउने र त्यस्तै सन्तान नभएकालाई सन्तानमा पुत्र हुने र कोही कोही बालबालिकाहरूलाई पढाइमा रुचि छैन भने यो लगाइदिनु, पढाइमा अलिकति गहिराई अलिकति मनन चिन्तन बढ्दै जान्छ। यसले एकदम प्रभाव पारेको हुन्छ, अदृश्य रूपमा यसको प्रभाव हुन्छ, परिरहेको हुन्छ। आकाशीय ग्रहपिण्डको यो बृहस्पति ग्रहको किरण यो पत्थरमा परेर यसको आकृति यस्तो हुन्छ। त्यही अनुसारले हाम्रो जीवनमा यो अमलाबाट यसले त्यो ऊर्जा दिइरहेको हुन्छ हामीहरूलाई, त्यो ऊर्जाले चाहिँ काम गरिरहेको हुन्छ। र कसैको जागिरमा पदोन्नति भएको छैन भने पनि यो लगाइदिनाले पदोन्नति हुन्छ। मसँग त्यस्ता धेरै आउनुभएको छ, 10 वर्ष भयो 12 वर्ष भयो एउटै जागिर पद बढेन भनेर मैले लगाइदिएको, फेरि एक वर्षको बिचमा आउनुभयो, म त अहिले बढेर अहिले अधिकृत भएर यहाँ आइपुगेको छु भन्दै मसँग भेट्न आउनुभएको छ। त्यसो हुनाले यो अत्यन्त प्रभावशाली हुन्छ, दिव्य फल दिन्छ। यो पुष्पराज भन्ने यो पत्थर बडो दिव्य हुन्छ। र यसको लागि बिहिबारको दिनमा मन्त्र छ, यो मन्त्र पनि जप गर्ने, ओम ब्रीं बृहस्पतये नमः, यो मन्त्र हो बृहस्पतिको। अब वैदिक मन्त्र पनि छ, बृहस्पति अति अधुर्योर्याधुमध्यमादि कर्तमज्जनेघो यदि द्वयच्छवसरत प्रजात तदस्मा शुद्रविडन देहि चित्रम्मा, यो मन्त्र पनि छ। वैदिक मन्त्र सबैको लागि त्यति उपयोग हुँदैन, तान्त्रिक मन्त्र सबैले लिन सक्नुहुन्छ, सबैले जप्न सक्नुहुनेछ। यो हो मन्त्र ओम ब्रीं बृहस्पतये नमः, दिव्य मन्त्र हो। जीवनमा बौद्धिकता बढाउनको लागि, पद बढाउनको लागि, आनन्दको लागि यो दिव्य मन्त्र रहेको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईको लागि मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। आज कतिपय कामहरूमा राम्रो तरक्की उन्नति हुने, लाभ मिल्ने देखिन्छ भने कतै कतै भने तपाईलाई अलिकति अप्ठ्यारो परिस्थितिले दुख दिन पनि सक्छ। सहयोगीहरूले तपाईलाई सहयोग पनि गर्नेछन् भने कुनै कुनै ईर्ष्या गर्नेहरूले तपाईँको काममा बाधा अवरोध पुर्याउन पनि बेर लाग्दैन। तपाईँको सोझोपनाको फाइदा अरूले उठाउन पनि सक्छन्, ख्याल गर्नुहोला। परिस्थितिले आकस्मिक खर्च बढाउने खालको समय पनि हो। आजको दिन तपाईँको लागि राम्रोसँग ध्यान दिएर काम गर्नुभयो भने तपाईँको कार्य सफल हुने, मेहनत र परिश्रमद्वारा गरिएका काममा तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय आजको लागि तपाईँको लागि कतै राम्रो, कतै मध्यम, कतै सुख, कतै दुख, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत हुने खालको समय हो। आजको दिनलाई राम्रो बनाउनको लागि आफ्ना इष्ट देवतालाई स्मरण गर्दै अगाडि बढ्नु तपाईँको लागि आज शुभ देवता शिवजी, शुभ मन्त्र ओम नमः शिवाय, शुभ अङ्क तपाईँको 7।
वृष राशि,
काम बिग्रिने भयले सताउन सक्ने खालको समय देखिएको छ। आजको दिन अलिकति आफ्नो चित्त बुझाउनको लागि परिस्थितिसँग खेल्नुपर्ने देखिएको छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। आज काम भने बिस्तारै बन्दै जानेछन्। आजको दिन तपाईँको लागि अलिकति ढलपल ढलपल त हुन सक्छ भने यस्तो त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। कडा मेहनत गरेपछि मात्रै केही मात्रामा काम बन्ने खालको समय हो। आलस्यताले पनि कुनै कुनै काम बिग्रिने डर देखिएको छ। आजको दिन तपाईँलाई अलिकति कसै कसैले दुःख दिन पनि बेर नलाग्ने, अरूको भर पर्दा आज तपाईलाई धोका पनि हुन बेर नलाग्ने समय देखिएको छ। समय त्यति राम्रो नभएको हुनाले अलिकति ध्यान दिएर काम गर्नु, नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुर्याएर काम गर्नुपर्ने खालको समय हो। समयलाई आज विचार पुर्याएर मात्रै काम गर्नु। आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम गं गणपतये नमः मन्त्र जप गर्नु। आजको लागि शुभ देवता गणेशजी, शुभ अङ्क तपाईँको लागि छ आएको 9।
मिथुन राशि।
आज भने जस्तो सफलता मिल्ने खालको दिन हो। आर्थिक शैक्षिक क्षेत्रमा तपाईँले गरेको कामको सफलता मिल्दै जाने। कूटनैतिक क्षेत्रमा पनि तपाईँको व्यक्तिको लागि निकै राम्रो समय छ। नयाँ रोजगारको अवसर आउने समय छ। सरकारी कर्मचारीले पनि आजको दिन सफलता हात पार्ने खालको समय हो। गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति हुँदै जानेछ। प्रेमी या मित्रबाट भरपूर साथ सहयोग मिल्दै जाने। राजनीतिक क्षेत्रमा आबद्धहरूका लागि आजको दिन अझै फलदायी दिन हो। आज सामाजिक क्षेत्रका लागि पनि अत्यन्त उत्तम दिन छ। सोचे आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने, चारैतिरबाट आजको दिन तपाईँको लागि मङ्गलमय शुभ दिन देखिएको छ। आजको दिन तपाईँले सोचे आँटेका काममा राम्रो फड्को मार्ने, सफलता मिल्दै जाने दिव्य दिन। आजको दिन यहाँको लागि धेरै फलदायी सफल दिनको रूपमा ग्रह देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क यहाँको लागि 4।
कर्कट राशि।
षष्ठी सम्पत्ति वृत्तमा आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह देखिएको छ। प्रतीक्षा गरेका कामहरू बन्ने योग बनेको छ। आम्दानीको पनि नयाँ स्रोत फेला पर्दै जाला। आज तपाईँले गरेका कामबाट राम्रो प्रशस्त लाभ हुने योग छ। आय आर्जन बढ्दै जाने र फसेका पैसा उठ्ने र हातमा पैसाको बास हुने, कृषि, पशुपालन, व्यापार व्यवसायबाट राम्रो लाभ मिल्ने। आजको ग्रह गोचर राम्रो भएको हुनाले आज राम्रै राम्रा अवसरले तपाईँलाई साथ दिनेछ। मानसिक प्रसन्नताले पनि उत्साहवर्धक समय रहेको छ। कृषिजन्य उब्जाउ व्यवसायबाट तपाईँलाई अझै लाभ मिल्ने खालको छ। जग्गा जमिनको लागि राम्रो। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने मनोरञ्जनपूर्ण दिन। दैनिक काम कारोबारबाट सफलता मिल्दै जाने। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि आत्मीयता अझै बढेर आउने योग देखिएको छ। बोलीको प्रभाव अझ बढेर आउला। विशिष्ट व्यक्तिले तपाईँलाई सहयोग गर्ने नै छन् भने आजको दिन गरिएका सम्पूर्ण कामहरू सफल हुने, तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्ण हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने शुभ दिन देखिएको छ। शुभ मन्त्र ओम गंगणपतये नमः। शुभ रङ सेतो, शुभ अङ्क 1।
सिंह राशि।
पञ्चमी ज्ञान वृद्धिश्च। आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका पनि खोलिने दिन हो आज। मित्रजनबाट साथ सहयोग मिल्ने देखिन्छ। व्यवसायका दृष्टिकोणले पनि आज राम्रो यात्राको सम्भावना बढेको दिन हो। धार्मिक सांस्कृतिक समारोहमा सरिक हुने अवसर पनि मिल्नेछ। आज आफन्तजनसँग पुनर्मिलनको योग पनि रहेको छ। यो आजको दिन तपाईँको लागि धेरै उत्तम दिन हो, राम्रो दिन हो। तपाईँले गरेका काममा लाभै लाभ मिल्ने खालको दिन हो। राम्रा भावनाहरू, राम्रो कामले तपाईँलाई आज चारैतिर चिनाउनेछ र पशु चौपायाबाट पनि लाभ मिल्ने खालको समय। मित्र हितैषीको सहयोगले पनि तपाईँलाई आज राम्रो बल मिल्ने, धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको वर्चस्व बढ्ने दिन हो। आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज 3।
कन्या राशि।
चतुर्थी कलह गम। आजको दिन यहाँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा अस्वस्थताले अथवा कुनै आफ्नै कमी कमजोरीले कुनै कार्यमा अलि बाधा अडचन पनि हुने खालको समय देखिएको छ। आफूले कुनै गल्ती नगर्दा नगर्दै बेकसुरमा पनि आजको दिन तपाईँलाई समस्या आउने देखिएको छ। आफूले अध्ययन व्यवसाय गर्दै आएका काममा आफूले सोचे जस्तो फाइदा नउठ्न पनि सक्छ। कुनै कुनै काम भने बाध्यात्मक परिस्थितिमा गर्नुपर्ने खालको देखिएको छ र आज पहिले बिग्रिएका कामलाई आज दोहोऱ्याएर तेह्र्याएर पनि प्रयत्न गर्नुपर्ने देखिएको छ। समय आजको लागि त्यति भरपर्दो त्यति राम्रो भने होइन। नयाँ काम भने कतै सुरु नगर्नु, तर गरेका काममा राम्रो ध्यान दिएर काम गर्नुहोला। आज जोसुकैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेकले धैर्यताका साथमा काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभम देवता आज भगवान विष्णु, शुभ अङ्क 6, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
तुला राशि।
तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति प्राप्ति हुने दिन हो आज र त्यस्तै साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ।
रमाइलो यात्रा, जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ। पहिलो सफलताले नै थप हौसला जगाउने दिन हो आज। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। आजका दिनमा तपाईँले नयाँ नयाँ काम गर्ने अवसर जुटेर आएको छ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। सहयोगीहरू प्रशस्त भेटिँदै जानेछन् भने बिछोडिएका परिवारसँग भेटघाट हुने समय देखिएको छ। समय अति उत्तम फलदायी दिव्य दिन हो। आजको दिन तपाईँको लागि आफन्तजनको पूर्ण सुख मिल्ने दिन छ। बौद्धिक क्षेत्रमा पनि तपाईँको राम्रो प्रगति उन्नति होला। राजनीतिक, सामाजिक, भौतिक सुख सुविधाहरू बढेर आउला। नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने, जोड्ने सुखद अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको आज रहन गएको छ प्याजी रङ। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
वृश्चिक राशि।
मनस्तोषम द्वितीय के आजको दिन तपाईँको लागि अति राम्रो दिन। जे काम गर्नुभएको छ त्यो काममा तपाईँलाई निकै लाभ मिल्ने खालको दिन हो। आज तपाईँको हिम्मतले गर्दा ठुला ठुला मनक्के लाभ मिल्ने खालको समय देखिएको छ। प्रतिस्पर्धाको दौडमा तपाईँ अग्रस्थान हासिल गर्न सक्नुहुनेछ। भौतिक साधन पनि जुट्नेछ भने मेहनतले चिताएको काम तपाईँले बनाउन सफल हुनुहुनेछ। शत्रु परास्त हुँदै जानेछन् भने आज तपाईँलाई कुनै रोग लागेको छ भने त्यो रोगबाट छुटकारा मिल्ने दिन हो। कुनै पनि काम गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नु अझै राम्रो हुने दिन हो। तपाईँको बोली वचनमा आज मिठासपन देखिएको छ। गरेका काम पनि सन्तोषजनक रहनेछन्। गर्दै आएका व्यवसाय पनि मनक्के फलदायी दिन हो तपाईँको लागि। प्रतिस्पर्धीसँग केही सम्झौता गरे पनि सफलता तपाईँको हात पर्ने देखिएको छ। आजको लागि तपाईँको लागि दिव्य दिन देखिएको हुनाले सोचेका काम पुरा हुँदै जाने। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मै नमः।
धनु राशि।
समस्त सुख सुविधा बढ्ने खालको समय देखिएको छ आजको दिन तपाईँको लागि घर परिवारमा आजको दिन विलासिताका सामग्रीहरू जोड्ने योग देखिएको छ। रमाइलो गर्ने, मिठो मिठो खाने, आज खुसियाली साटासाट गर्ने दिन हो। आफ्नै मेहनत र पौरुखबाट आज राम्रो तरक्की उन्नति गर्ने खालको समय देखिन्छ। भावनात्मक क्रियाकलापमा पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण रहला। आजको दिन गरेका कामको फल पनि राम्रो आउने खालको समय हो। समय आज तपाईँको लागि निकै राम्रो देखिएको छ। तपाईँका हरेक प्रयासहरू फलदायी हुने, सफल हुने, महत्त्वपूर्ण कामहरू बन्ने र गरेका कामबाट राम्रो तरक्की हुने खालको समय देखिएको छ। बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। बोली व्यवहारले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुने योग बनेको छ भने आजको दिन तपाईँको लागि भनिजस्तो राम्रो उत्तम फल मिल्ने, व्यापार व्यवसाय होस्, जागिर होस्, पढाइको क्षेत्र होस्, देश विदेशका काम हुन्, आज तपाईँको लागि हरेक क्षेत्र फलदायी सफल हुने देखिन्छ।
मकर राशि।
द्वादशे केवलम क्षति। आज तपाईँको लागि अलिकति हानि नोक्सानी हुन सक्ने सम्भावना शास्त्रले उल्लेख गरेको छ। आफूले ताके अनुसारले काम बन्ने त्यति देखिएको छैन। निकै कसरत, मेहनत, परिश्रम धेरै गर्नुपर्ने समय देखिएको छ। प्रतिस्पर्धीले औला उठाउने खालको समय देखिएको छ र अरूले गरेको काममा पनि तपाईँलाई चित्त नबुझ्ला। केही घरेलु समस्याले पनि तपाईँलाई सताउन सक्छ। आफन्तजनको स्वास्थ्यमा केही समस्या आउन सक्ने समय चलिरहेको छ। सामाजिक कार्यमा केही न केही अवरोध आउने, कसैसँग मनमुटाव हुने खालको समय देखिन्छ। झैँ झगडाको योग पनि आज ग्रहले देखाइरहेको छ। समय त्यति राम्रो देखिएको छैन। राहु ग्रह र मङ्गल ग्रहले गर्दा आजको दिन मन बेचैनी बनाउने, मन थिर नहुने, कता जाउँ के गरौँ मनमा दोधारपन हुने खालको समय छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हो गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 7।
कुम्भ राशि।
एकादशी सर्वलाभम। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो, दिव्य दिन छ। प्राविधिक क्षेत्रमा सफलता मिल्नेछ भने काम बन्नुका साथै नयाँ कार्यको थालनी होला। आजको दिन गरेका कामबाट राम्रो तरक्की, उन्नति, प्रगति, सफलताको योग आज ग्रहले देखाएको छ। व्यापारमा विशेष लाभ मिल्ने खालको समय, तपाईँका कार्ययोजनाहरू पुरा हुँदै जानेछन् भने अरूको मन जित्न आज तपाईँ सफल हुनुहुनेछ। अध्ययन अध्यापन क्षेत्र पनि आजको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईलाई सफलता मिल्नेछ। शुक्र ग्रह राम्रो हुनाले आज तपाईले आफ्नै नेतृत्वमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्ने खालको समय छ। आत्मबल बढ्दै जाने, कार्यमा सफलता मिल्दै जाने, ठुला बडाको दिव्य कृपा आशीर्वाद वर्षिने आजको दिन यहाँको लागि भने जस्तो राम्रो दिव्य दिन छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने सही दिन, सफल दिन आज तपाईँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क 7।
मीन राशि।
दशमी मर्सेप्सितम आज मनले चिताएको काम पूरा हुने खालको शास्त्रमा उल्लेख गरिएको छ। सुरुमा प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। उपहार तथा आतिथ्यपूर्ण सम्मान पाइएला। आजका ग्रह गोचरले राम्रो देखाएको हुनाले आज धन लाभको राम्रो योग बनिरहेको छ। व्यापार व्यवसायमा पनि उत्साह बढ्दै जाने योग देखिएको छ। सामाजिक प्रतिष्ठा प्राप्ति हुने, धन लाभ हुने, मान लाभ हुने, सोचे आँटेका सम्पूर्ण दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय छ। आफूले आज केही नयाँ काम थाल्ने, पछिका लागि सम्भावना खोजी गर्ने समय छ। आज गरेको मेहनतले भविष्यमा राम्रो सफलता दिलाउने खालको आजको दिन तपाईँको देखिन्छ। साथीभाइहरूको सहयोग र हिम्मतले पनि ठुला ठुला काम गर्नमा आज आँट आउने दिन हो। दिगो फाइदा हुने योजना कार्यान्वयन हुने खालको दिन छ आज। सामाजिक दायित्व बढेर आउला। सानो प्रयत्नले पनि तपाईँलाई आज समाजका लागि, आफ्नो लागि ठुलो फाइदा हुने राम्रो दिन आज तपाईँले सम्पन्न गर्नुहुनेछ। शुभ रङ सेतो, शुभ देवता लक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते सोमबारको दिन भोलि चतुर्थी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मंगल होस् भन्दै म बिदा हुन्छु। भगवान सूर्यनारायणलाई दिव्य स्मरण गर्दै ॐ आकृष्णेन रजसा व्रतमानो निवेशयन्न मृतं व्रतञ्च हिरण्ययेन सविता रथेना देवो याति भुवनानि पश्यन्।